आज प्रधानमन्त्री ओलीको 74औं जन्मदिन। रुटिन अफ नेपाल बन्दले राखेको फेसबुक पोस्टमा शुभकामना भन्दा श्रद्धाञ्जलीको कमेन्ट धेरै देखिएपछि उठेको प्रश्न, नेतै खराब कि अराजक बन्दैछ सामाजिक सञ्जाल? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। प्रमुख प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेसको समर्थनमा प्राविधिक रूपमा चौथो पटक प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो 74औं जन्मदिन मनाउँदैछन्। जन्मदिनको अवसरमा आज कुनै विशेष कार्यक्रम नराखिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले नै सामाजिक सञ्जाल फेसबुक मार्फत आज जन्मदिन, यसपटक जन्मदिनको विशेष कार्यक्रम केही राखिएको छैन। आज दिउँसो 2 बजे यसै अवसरमा KP Oli cup football championship राखिएको रहेछ। खेल हेर्न एन्फा कम्प्लेक्स 7 दोबाटो जाँदैछु, त्यही भेटौला, शुभकामना आदान प्रदान त्यही गरौला, ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। ओली आफैले आफ्नो पेजमा राखेको यो पोस्टका अधिकांश कमेन्ट प्रधानमन्त्री ओलीलाई शुभकामना दिने वा समसामयिक विषयमै केन्द्रित रहे पनि आजै बिहान प्रधानमन्त्री ओलीलाई शुभकामना व्यक्त गर्दै नेपालको सबैभन्दा लोकप्रिय Facebook page routine of Nepal बन्दले गरेको पोस्टमा भने निकै नकारात्मक कमेन्टको बाढी नै लागेको छ। जन्मदिनको अवसरमा प्रधानमन्त्री ओलीलाई शुभकामना व्यक्त गर्नु त कता हो कता, उल्टो रेस्ट इन पिस र हार्दिक श्रद्धाञ्जली भन्ने कमेन्टको बाढी नै लागेको छ। हुन त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। संविधानले नै अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेका बेला सामाजिक सञ्जालमा आएका कमेन्टलाई त्यति साह्रो महत्त्व दिइरहनु आवश्यक होइन भन्ने तर्क पनि आउन सक्ला। तर पनि देशको सबैभन्दा शक्तिशाली कार्यकारी प्रमुखको जन्मदिनको अवसरमा गरिएको पोस्टमा आएका यस्ता खालका अभिव्यक्तिले सामाजिक सञ्जाल प्रयोगकर्ताको रुझान र हाम्रो राजनीतिक नेतृत्वप्रति जनताको वास्तविक धारणाको एउटा अंशको रूपमा पनि हेर्न सकिन्छ। यसको एउटा प्रतिनिधि उदाहरणको रूपमा नेपालकै सबैभन्दा लोकप्रिय मध्येको एक रुटिन अफ नेपाल बन्दको फेसबुक पेजमा आएका कमेन्टको बाढीलाई मात्रै विश्लेषण गर्ने हो भने मूलधारका राजनीतिक दलका नेता र सरकारप्रति नागरिकको आक्रोश चुलिएको अर्थमा हेर्दा सामाजिक सञ्जाल प्रयोगकर्ता अराजक हुँदै गएका हुन् वा हाम्रो देशको नेतृत्व गरिरहेका राजनीतिक दल निरन्तर स्खलित र पतनोन्मुख बन्दै जान थालेका हुन्। त्यसको लेखाजोखा राजनीतिक नेतृत्वले गर्न निकै ढिला भइसकेको छ। अहिलेकै ट्रेन्ड कायम रहे मिसन 84 मार्फत एकल सरकारको नेतृत्व गर्ने दावी गर्दै आएको एमाले र स्वयं प्रधानमन्त्री ओलीका लागि यो आफ्नो अलोकप्रियता सुधार गर्ने अन्तिम अवसर पनि हुन सक्छ। हुन त यसअघि अघिल्लो शनिबार मात्रै पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने कार्यक्रममा बेलुन पड्केर दुर्घटनामा परेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुँदा पनि यो सम्बन्धी विषयवस्तुमा सामाजिक सञ्जालले निकै उग्र प्रतिक्रिया दिएको थियो। यसले पनि आम नागरिक अहिलेका राजनीतिक नेतृत्वसँग खुसी नरहेको प्रश्न हुन्छ। आज बिहान मात्रै रुटिन अफ नेपाल बन्दले राखेको प्रधानमन्त्री ओलीको शुभकामना सन्देश सम्बन्धी पोस्टमा आएका 13,000 बढी कमेन्टलाई निहाल्ने हो भने अधिकांश कमेन्ट निकै तुच्छ र यहाँ उल्लेख गर्न समेत नमिल्ने किसिमका छन्। अझ ठिक यही बेला सरकारले सामाजिक सञ्जाल छाडा र अराजक बन्दै गएको भन्दै सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन बनाउने तयारी गरिरहेको छ, जसलाई लिएर आम नागरिकदेखि विपक्षी दल, नागरिक समाज र आम सञ्चार समेत सरकारको यो तयारीको विरोध गर्दै सेल्फ सेन्सरसिपको पक्षमा वकालत गरिरहेका बेला सामाजिक सञ्जाल भने ठिक उल्टो बाटोमा तीव्र गतिमा अगाडि बढ्दै गएको छ। देशमा जब सरकार र राजनीतिक नेतृत्व जवाफदाही विहीन हुँदै जान्छ, त्यसले स्वाभाविक रूपमा अराजकता जन्माउँदै जान्छ। प्रधानमन्त्री ओलीको जन्मदिनको शुभकामना सम्बन्धी पोस्टमा आएका नकारात्मक कमेन्टको बाढी पनि त्यसैका अंश मात्रै हुन्। तसर्थ राजनीतिक दलका नेता र सरकारले पनि अब आफूलाई शासक होइन, नागरिकको सेवकको रूपमा प्रस्तुत गर्नुपर्ने अवस्था आएको बुझ्न राजनीतिक नेतृत्वले बुझ्न ढिला गर्न हुँदैन। सामाजिक सञ्जाल मार्फत सबैको विरोध नै हुन्छ भन्ने पनि होइन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी जस्ता राजनीतिज्ञले सामाजिक सञ्जाल मार्फत नै प्रशंसा पाइरहेका हुन्छन्। सहकारी ठगी प्रकरणमा मोचिन अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले समेत सामाजिक सञ्जालबाट प्रशंसा पाउने नेताहरूको अग्रपंक्तिमै पर्थे। अझ प्रधानमन्त्री ओली नै विभिन्न सार्वजनिक कार्यक्रम मार्फत नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिन थालेपछि प्रधानमन्त्री ओली सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा अझै बढी पर्दै आएका छन्। 2/3 बहुमतको सरकारको नेतृत्व गरे पनि सरकारको कार्यशैली, जनता सामु प्रतिबद्धता गरेका विषयमा समेत उदासीन हुँदै अध्यादेशबाट सरकार चलाउन उद्धृत बनेको देशको कार्यकारी प्रमुख भएर पनि विपक्षीको उचित काट्नमै आफ्नो महत्त्वपूर्ण समय खर्च गर्दा प्रधानमन्त्री ओलीको मात्रै होइन, सिंह व्यवस्थाकै आलोचना बढिरहेको छ। केही दिन अघि मात्रै प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गर्दा सामाजिक सञ्जाल मार्फत उनको पक्षमा खुलेर अभिव्यक्ति दिने नागरिकहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेको छ। अहिलेको व्यवस्थाप्रति नागरिकको असन्तुष्टि बढ्दै जाँदा पूर्व राजा वा राजसंस्था पक्षधरहरूले समेत सामाजिक सञ्जालमा प्रशंसा पाइरहेको देखिन्छन्। सामाजिक सञ्जालको वर्तमान ट्रेन्ड हेर्दा सामाजिक सञ्जाल प्रयोगकर्ता अराजक बन्दै गएका हुन् कि हाम्रा नेता नै खराब हुँदै गएका हुन्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।